भन्दा चाहिँ यो सिरिन्जले नै पस निकाल्नु चाहिँ त्यसको यिल्ड चाहिँ बेटर आउँछ ग्रोथमा चाहिँ। अब किनभने हामी ब्याक्टेरियोलोजी कल्चरको कुरा गर्दैछौँ, त्यही भएर। अनि अर्को एउटा यसमा सोध्ने प्रश्न भनेको चाहिँ पसमा चाहिँ सबैभन्दा कमन ब्याक्टेरिया इन्काउन्टर हुने अथवा पाइने ब्याक्टेरिया कुन हो भनेर सोध्न सक्छ। सोधेको पनि छ एकचोटि, त्यो भनेको स्टाफ अरियस हो। यो तपाईँलाई सायद थाहा नै होला। र यदि अर्को पनि कुरा यसमा इम्पोर्टेन्ट के छ भने यो जुन ग्रिनिस पस हुन्छ नि, त्यो ग्रिनिस पस चाहिँ के को कारणले हुन्छ भन्दाखेरि स्युडोमोनास एरुजिनोसाको इन्फेक्सनले हुनसक्छ। किनभने स्युडोमोनास एरुजिनोसाले चाहिँ पायोसाइनिन भन्ने पिगमेन्ट प्रोडक्सन गराउँछ, जुन भनेको ब्लु ग्रिन पिगमेन्ट हो, होइन? त्यसले गर्दाखेरि पस चाहिँ ग्रिनिस हुनसक्छ। अनि यो पसमा चाहिँ डब्लुबिसी चाहिँ एकदमै हाई हुन्छ। कुन चाहिँ डब्लुबिसी भनेर सोध्न सक्छ है। यसमा चाहिँ न्युट्रोफिल हुन्छ। युजली हामी डेड न्युट्रोफिललाई चाहिँ पस सेल पनि भन्छौँ, होइन? यसको लागि, पसको लागि गर्ने भनेको एकदम के ब्लड यही नै हो। अनि यो पसको कुरा भयो। थ्रोटको कुरा हामी ओरोफेरेन्जियल स्वाब, त्यसपछि योहरू चाहिँ लिन्छौँ। यो चाहिँ हाम्रो लागि टार्गेट ब्याक्टेरिया भनेको चाहिँ सोर थ्रोट, होइन, घाँटी दुख्ने त्यसमा आउँछ। त्यो चाहिँ टार्गेट ब्याक्टेरिया भनेको स्ट्रेप्टोकोकस पायोजेन्स है, जुन भनेको बिटा हेमोलाइटिक हुन्छ ब्लड अगारमा अनि ब्यासिट्रासिन सेन्सिटिभ हुन्छ। यो त अस्ति पनि कुरामा आएको थियो स्ट्रेप्टोकोकस पायोजेन्सको। यो थ्रोट स्वाब लिया भयो। त्यसपछि स्पुटम हामीले भनेको थियो। स्पुटममा चाहिँ हाम्रो टार्गेट भनेको अब टिबी चाहिँ उतापट्टि गयो, होइन? युजली कल्चर एकदमै रेयर हुन्छ टिबीमा। यसमा चाहिँ हाम्रो टार्गेट ब्याक्टेरिया भनेको चाहिँ हेमोफिलस इन्फ्लुएन्जा र स्ट्रेप्टोकोकस निमोनी, किनभने स्ट्रेप्टोकोकस निमोनीले पनि त निमोनिया गराउन सक्छ, होइन? एउटा त्यो हुनसक्छ। अर्को यदि हाम्रो हेमोफिलस चाहिँ टार्गेट ब्याक्टेरिया हो भने चाहिँ हामीले चक्लेट अगार प्रयोग गर्छौँ ब्लड अगारको सट्टा। किन भन्दाखेरि हेमोफिलस इन्फ्लुएन्जा भनेको कस्तो खालको ब्याक्टेरिया हो?
यो सर, यो फास्टिडियस अर्गनिजम हो, फास्टिडियस।
ओके, फास्टिडियस। फास्टिडियस भनेको उसलाई धेरै खानु पर्ने अथवा न्युट्रिसन चाहिँ अलिक बढी चाहिने, होइन? त्यसमा चाहिँ यो चक्लेट अगारमा चाहिँ फ्याक्टर 5 र फ्याक्टर 10 चाहिँ पाइन्छ। त्यही भएर चक्लेट अगारमा चाहिँ यसको ग्रोथ कोलोनी एकदमै राम्रो आउँछ। ब्लड अगारमा नआउने भन्ने होइन, तर सानो आउँछ। चक्लेट अगारमा चाहिँ ठुल्ठुलो आउँछ कि, किनभने यसलाई चाहिने पौष्टिक तत्त्व यसले सबै पाउँछ, होइन? त्यो भएको हुनाले चाहिँ ग्रोथ बढी आउँछ। यसमा पनि इम्पोर्टेन्ट सम्झिन पर्ने भनेको चाहिँ यो फ्याक्टर एक्स र फ्याक्टर भी दुइटै चाहिन्छ हेमोफिलस इन्फ्लुएन्जालाई। र हाम्रो टार्गेट ब्याक्टेरिया यदि हेमोफिलस इन्फ्लुएन्जा हो भने चाहिँ हाम्रो कल्चर मिडियाको सेलेक्सन चाहिँ चक्लेट अगार हुनुपर्छ, किनभने चक्लेट अगारमा एक्स फ्याक्टर र भी फ्याक्टर दुइटै हुन्छ है। त्यसपछि यो स्याम्पल कलेक्सन कुन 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 पस, थ्रोट स्वाब, स्पुटम, यो तिनवटा स्याम्पल चाहिँ कसरी प्रोसेसिङ गर्ने भन्ने अस्ति पढि नै सकेको छौँ। अब स्टुलको कुरामा चाहिँ तपाईँले यस्तो भाँडो देख्नुभएको छ कि छैन, होइन? यो पनि स्पुटम, सरी, स्टुल कलेक्सन कसरी गर्ने भन्ने हो। हामीले चाहिँ खासमा स्टुल कलेक्सनलाई चाहिँ यस्तो भाँडा पठाउनु पर्ने हुन्छ है। अब स्टुल कलेक्सनमा मैले अस्ति पनि हामीले कुरा गरेको थियौँ, त्यो के त ब्याक्टेरिया अफ इन्ट्रेस्ट चाहिँ के हुन्छ त स्टुलमा? कि त साल्मोनेला, कि त सिजेला, कि त भिब्रियो कोलेरा। यो तिनवटा बाहेक अरू केही आउँछ भने त्यो चाहिँ हाम्रो रिपोर्टिङ पनि गर्दैनौँ हामी, प्रोसेसिङ पनि फर्दर गर्दैनौँ त्यति भएपछि। हजुर।
त्यो स्पुटमलाई फेरि फेरि भनिदिनु नि सर, त्यो अलिकति।
स्पुटमको के चाहिँ बुझ्नु भएन?
त्यो एक्सभी के भन्नुभयो, एक्सभी फ्याक्टर माथि गर्नु पर्छ।
स्पुटममा हाम्रो दुईवटा टार्गेट ब्याक्टेरिया हुन्छ सामान्यतया, एउटा स्ट्रेप्टोकोकस निमोनी, होइन, अर्को चाहिँ हेमोफिलस इन्फ्लुएन्जा। अब यो दुईटामा स्ट्रेप्टोकोकस निमोनी सस्पेक्टेड हो भने चाहिँ ब्लड अगार, म्याकन्की अगार भइ नै हाल्यो, होइन? युजल्ली ब्लड अगार भनौँ चाहिँ स्ट्रेप्टोकोकस निमोनी। तर यदि हाम्रो सस्पेक्टेड चाहिँ हेमोफिलस इन्फ्लुएन्जा हो भने चाहिँ त्यसको लागि ब्लड अगार भन्दा पनि चक्लेट अगार प्रिफर गर्ने हो कि। किन भन्दाखेरि चक्लेट अगारले एक्स फ्याक्टर र भी फ्याक्टर दुइटै दिन्छ, होइन? ब्लड अगारमा चाहिँ एक्स फ्याक्टर मात्रै पाइन्छ। त्यो ब्लडलाई चाहिँ चक्लेट अगार बनाइसकेपछि के हुन्छ त? भी फ्याक्टर पनि भित्रबाट निस्किन्छ आरबिसीबाट। त्यो भएपछि चाहिँ एक्स र भी फ्याक्टर दुइटै पाएपछि हेमोफिलस इन्फ्लुएन्जाको चाहिँ मजाको ग्रोथ हुन्छ। त्यो भएको भएर यसको यदि हेमोफिलस इन्फ्लुएन्जा हाम्रो टार्गेट हो भने त्यति बेला चाहिँ चक्लेट अगार प्रयोग गर्नु पर्यो, यो भनेको मैले। अब स्टुलको कुरा, साल्मोनेला, सिजेला, भिब्रियो यो तिनवटा बाहेक अरू भयो भने हाम्रो टार्गेट ब्याक्टेरिया होइन। अस्ति कुरा आइ नै सक्यो यसमा चाहिँ, ग्राम पोजिटिभको भइ नै सक्यो। यो तपाईँहरूलाई सेल्फ नोट भनेको मैले आज चाहिँ पठाउँछु। अस्ति खासमा यो कम्प्लिट भएको थिएन, त्यही भएर नोट्स नपठाएको, आज चाहिँ पठाउँछु। ल, अब बायोकेमिकल टेस्टमा प्रवेश गरेको थियौँ, गरी पनि सकेका थियौँ, क्याटलेज कोगुलेज भ्याइसक्यौँ। त्यसपछि यो पनि मैले तपाईँहरूलाई बुझाएको थिएँ, यति चाहिँ याद हुनु पर्यो। अब घोके हुन्छ कि कसरी हुन्छ, अब मैले कसरी सम्झिन्थेँ भन्ने कुरा पनि मैले सरसर्ती चाहिँ भनेको थिएँ तपाईँहरूलाई। यो पनि भयो। अब हामी जान्छौँ इन्डोल टेस्टमा। आजको चाहिँ बल्ल हामी प्रवेश गर्दैछौँ है त। अस्तिको चाहिँ रिभिजन जस्तै भयो, अहिलेसम्म मैले जे पनि भने अस्ति पढेकै कुराहरू मात्रै हो। अब इन्डोल टेस्ट इम्बिकमा चाहिँ इम्बिक टेस्ट भनिन्छ नि बायोकेमिकल टेस्टमा, त्यसमा त्यो इम्बिकको चाहिँ सुरुको आईले चाहिँ इन्डोल टेस्ट जनाउँछ है। अनि यो इन्डोल टेस्टमा प्रयोग हुने रिएजेन्टको नाम भनेको कोभ्याक्स रिएजेन्ट हो। अब कोभ्याक्स रिएजेन्टको मलिकुलर नाम के हो भनेर पनि सोध्न सक्छ। यो भनेको चाहिँ पी भनेको पारा डाइमिथाइल एमिनो बेन्जाल्डिहाइड। अब यो र अक्सिडेज टेस्टमा झुकिन सक्छ है, त्यो चाहिँ अलिकति विचार गर्नुपर्ने कुरा छ। कहिलेकाहीँ झुकिन्छौँ, हामी पनि झुकिन्छौँ झ्याप्टै भन्दाखेरि, तर अलिकति एक दुई सेकेन्ड सोचेर बोल्ने भने चाहिँ बल्ल कन्फ्युजन हट्छ। कोभ्याक्स रिएजेन्ट भन्नु नै पारा डाइमिथाइल एमिनो बेन्जाल्डिहाइड हो। अब यसमा हुन्छ के त? अब हामी कहाँ ब्याक्टेरियाले इन्डोल टेस्ट पोजिटिभ र नेगेटिभ भनेर छुट्याउने हो होइन। त्यसको लागि चाहिँ हामीले के चाहिँ गर्छौँ भन्दाखेरि एउटा मिडिया लिन्छौँ होइन, जुनमा चाहिँ इन्डोल प्रडक्ट, जुनमा चाहिँ ट्रिप्टोफेन प्रयोग गरेको हुन्छ है। अब इन्डोल टेस्टमा युजली हामी सिममा नै गर्छौँ होइन। सिम भनेको सल्फर इन्डोल मोटिलिटी टेस्ट हो। अनि यसको सिम अगार भनेको छ। अब अगार कति पर्सेन्ट युज हुन्छ यसमा?
0.25, 0.5 देखि 1% सम्म।
युज हुँदैन सर, यो लिक्विड हुन्छ होइन र?
सेमी सोलिड हो सिम त।
कति पर्सेन्ट हुन्छ त अगार? बल्ल आयो कुरा है। 0.2 देखि 0.5, 0.5 भन्दा तल है अगारको कन्सन्ट्रेसन त्यति हुन्छ। त्यसले चाहिँ बल्ल सेमी सोलिड मिडिया भन्छ। सेमी सोलिड मिडिया नै हो सिम भनेको। ल, त्यो पनि रिभिजन भइहाल्यो। यो सिममा चाहिँ के इन्कर्पोरेट गरेको हुन्छ भन्दाखेरि ट्रिप्टोफेन प्रयोग गरेको हुन्छ है। अब के हुन्छ भन्दाखेरि यो एक टाइपको ब्याक्टेरियासँग के हुन्छ त, यो ट्रिप्टोफेनेज इन्जाइम भन्ने हुन्छ। यो ट्रिप्टोफेनेज इन्जाइमले चाहिँ के गर्छ त, ट्रिप्टोफेनलाई ब्रेकडाउन गरेर केमा कन्भर्ट गर्छ? केमा कन्भर्ट गर्छ? इन्डोलमा।
इन्डोलमा।
खासमा हेर्ने चाहिँ के रहेछ त, इन्डोल बन्दो रहेछ कि बन्दो रहेनछ भन्ने हेर्ने हो खासमा है। तर ब्याक्टेरियाले चाहिँ के गर्दो रहेछ भन्दाखेरि ट्रिप्टोफेनेज भन्ने इन्जाइमले, त्यसको सहयोगले चाहिँ ट्रिप्टोफेनबाट इन्डोल प्रोडक्सन गराउने रहेछ। एक थरी ब्याक्टेरियाले, सबैले होइन फेरि होइन, इन्डोल पोजिटिभवाला ब्याक्टेरियाले चाहिँ। अब इन्डोल प्रोडक्सन भइसकेपछि यो इन्डोल चाहिँ बल्ल कोभ्याक्स रिएजेन्टसँग रियाक्सन गर्ने हो है। कोभ्याक्स रिएजेन्टलाई अर्को नाम इलिच रिएजेन्ट पनि भनिन्छ। यिनीहरूको पनि एकदमै सिमिलर कुरा छ। त्यसपछि यसले के गर्छ त, अब हामीलाई के अरे टेस्ट डिटेक्सनको लागि चाहिँ हामीले के चाहिँ प्रयोग गर्छौँ भन्दाखेरि जब यो फर्मेसन भएको इन्डोल कोभ्याक्स रिएजेन्ट अथवा एलिच रिएजेन्ट पराडाइमिथाइल एमिनो बेन्जाल्डिहाइडसँग रियाक्सन गर्छ, त्यसपछि रोज इन्डोल डाई फर्मेसन हुन्छ र यसको कलर चाहिँ कस्तो हुन्छ त, रेड कलरको हुन्छ। अब चित्रमा देख्न सक्छौँ, योमा छ कोभ्याक्स रिएजेन्ट राखिसकेपछि के छ हेर्नु त, रातो कलरको रिङ छ नि माथिपट्टि होइन, माथिबाट ड्रप राख्छौँ के, कोभ्याक्स रिएजेन्टको एक दुई ड्रप राख्छौँ। त्यो राखिसकेपछि यसरी रातो रिङ बन्छ भने इन्डोल पोजिटिभ, यसरी कलर चेन्ज हुँदैन जस्ताको तस्तै रह्यो भने चाहिँ इन्डोल नेगेटिभ। अब इन्डोल पोजिटिभ इम्बिकमा के छ त, पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ थियो इकोलाईको, इकोलाई पोजिटिभ भयो। क्लेप्सेला निमोनी चाहिँ इन्डोल नेगेटिभ हो होइन, क्लेप्सेला निमोनी चाहिँ नेगेटिभ हो, तर क्लेप्सेला अक्सिटोका फेरि पोजिटिभ हो। यो चाहिँ क्लेप्सेला को स्पेसिस छुट्याउने एउटा मेथड पनि हो यो है, इन्डोल टेस्ट। त्यसपछि प्रोटियसको भल्गारिस चाहिँ इन्डोल पोजिटिभ, प्रोटियसको मिराबिलिस चाहिँ नेगेटिभ। अब अरू पनि छन्, पोजिटिभ पोजिटिभ नेगेटिभ नेगेटिभ भयो इकोलाईको, त्यसपछि नेगेटिभ नेगेटिभ पोजिटिभ पोजिटिभ भयो क्लेप्सेला निमोनीको, त्यसपछि प्रोटियस को हकमा चाहिँ Proteus vulgaris positive indole, Proteus mirabilis चाहिँ नेगेटिभ इन्डोल। मेनली इन्डोलको प्रयोग चाहिँ यिनीहरू ब्याक्टेरियामा अलि बढी हुन्छ है। यो भयो इन्डोल टेस्ट इम्बिक। अब अक्सिडेज टेस्ट अघि के थियो? पी त पी नै थियो, पी त पी नै थियो, डाइमिथाइल थियो, यहाँ फिनाइलिन डाइमाइन डाइहाइड्रोक्लोराइड, यो चाहिँ डाइहाइड्रोक्लोराइड हो, यो चाहिँ बेन्जल्डिहाइड हो। लास्टकोले पनि अलिकति क्लियर हुन्छ, सबै घोक्न नसके पनि लास्टको मात्रै सम्झे पनि हुन्छ। लास्टमा बेन्जल्डिहाइड आएको छ भने कोभ्याक्स रिएजेन्ट, डाइहाइड्रोक्लोराइड आएको छ भने चाहिँ अक्सिडेज डिस्क है। 1% टेट्रामिथाइल पी फिनाइलिन, पी भनेको पराफिनाइलिन अनि डायमाइन डाइहाइड्रोक्लोराइड, यसको मोलिकुलर नाम चाहिँ यो भयो। यसको अघिको चाहिँ रातोमा कन्भर्ट हुन्थ्यो भने यो चाहिँ अब निलोमा कन्भर्ट हुन्छ यदि पोजिटिभ टेस्ट हो भने है। अब पोजिटिभ टेस्टहरू पवन अस्ति पनि हामीले सायद त्यो आइडेन्टिफिकेसन पढ्दाखेरि यो पनि कुरा थियो पवनको कुरा। पीबाट स्युडोमोनास, स्युडोमोनास र भिब्रियो चाहिँ एकदमै इम्पोर्टेन्ट, सरी स्युडोमोनास, भिब्रियो, निजेरिया, यो तिनवटा चाहिँ एमसिक्यूमा कहीँ न कहीँ मिलाएर चाहिँ आइरहेको हुन्छ क्या यो तिनवटामा चाहिँ। अरू चाहिँ अलिकति कम लिस्ट इम्पोर्टेन्ट हो होइन, तर स्युडोमोनास, भिब्रियो र निजेरियामा चाहिँ एकदमै इम्पोर्टेन्ट, यो तिनवटामा चाहिँ पोजिटिभ हुन्छ। अरू केही नसम्झे पनि पिबिएन मात्रै भए पनि सम्झिनु होला प्लिज। स्युडोमोनास, भिब्रियो र निजेरिया यिनीहरूमा चाहिँ अक्सिडेज टेस्ट पोजिटिभ हुन्छ। यसमा केही पनि होइन, अक्सिडेज डिस्क हुन्छ। अक्सिडेज डिस्कमा चाहिँ थोरै कोलोनी एउटा कभर स्लिपले लिए पनि भयो, अनि हामीले त उसमा नै प्रयोग गर्थ्यौँ यो टिप्स हुन्छ नि, माइक्रो टिप्स, त्यो माइक्रो टिप्सले थोरै कोलोनी लिएर त्यो अक्सिडेज डिस्कमा यसरी दलिदिएपछि चाहिँ विदिन 10 सेकेन्ड चाहिँ निलो कलरमा चेन्ज भइहाल्थ्यो। त्यो भनेको चाहिँ पोजिटिभ हो अक्सिडेज टेस्ट होइन। यदि निलोमा अब त्यो कन्भर्ट भएन अथवा निलो पर्पलमा कन्भर्ट भएन भने चाहिँ त्यो चाहिँ नेगेटिभ। ल यतिमा चाहिँ पोजिटिभ, बाँकीमा चाहिँ नेगेटिभ। अब एमआर र भिपी टेस्ट इम्बिकको छ नि आइएमभी, त्यो एम र भी चाहिँ एउटा एमबाट एमआर टेस्ट हो, भीबाट भिपी टेस्ट हो होइन। एमआर भनेको मिथाइल रेड टेस्ट। अब मिथाइल रेड टेस्ट र भोगेस प्रोस्कर टेस्ट भिपी टेस्टमा चाहिँ युज हुने ब्रोथ चाहिँ सेम नै हो, ब्रोथ चाहिँ सेम नै हो। ल हेर्नु, एमआर र भिपीमा युज हुने glucose broth, glucose based medium चाहिँ सेम नै हो। अब यसमा फरक के हाल्छौँ त्यो मात्रै फरक हो। जस्तै मिथाइल रेड टेस्टमा चाहिँ एमआर टेस्टमा हामी के गर्छौँ, यसमा मिथाइल रेड चाहिँ हाल्छौँ होइन। ब्याक्टेरियाले ग्लुकोजलाई युटिलाइज गर्छ, त्यसपछि एसिडिक आउटकम ल्याउँछ भनेको ल्याक्टेट एसिड ल्याउँछ। अनि यस्तो ब्याक्टेरिया जसले चाहिँ यो मिक्स्ड एसिड बनाउँछ नि, हो यस्तो ब्याक्टेरियाहरू चाहिँ एमआर टेस्ट पोजिटिभ हुन्छन्, भनेको ल्याक्टेट एसिड निकाल्नेहरू। अब एसिड निकालेपछि त त्यसको पिएच त घट्ने भयो होइन। जस्तै मिथाइल रेडको पिएच 4.4मा चाहिँ यसले रेड दिने भयो होइन, पिएच 6मा चाहिँ यो येलो दिने भयो। अब पिएच 6 भनेको के त, यो भनेको नियर टु अल्कलाइन भयो, near to sorry neutral pH भयो। त्यही भएर अब यो एसिडिक पिएच भयो भने चाहिँ यसले रेड कलर दिने भयो। रेड कलर जब बन्छ मिथाइल रेडको ड्रप हालिसकेपछि त्यो चाहिँ एमआर टेस्ट पोजिटिभ भयो है, ड्रप हाल्ने माथिबाट। अनि यो कस्तो ब्याक्टेरियाले पोजिटिभ दिन्छ त, जुन ब्याक्टेरियाले चाहिँ यो ल्याक्टेट एसिटेटहरू बनाउँछ नि, यस्तो ब्याक्टेरियाले चाहिँ एमआर टेस्ट पोजिटिभ देखाउँछ। तल पनि छ कस्तोमा false positive, false negative, weak पोजिटिभको कुराहरू यो तलपट्टि पनि दिएको छ। मेन यसको चाहिँ
मिथाइल रेड राख्ने बित्तिकै यो रेड कलरमा चेन्ज भइहाल्छ।
केही समय पर्खनुपर्छ। भिपी टेस्टमा चाहिँ अलिकति फरक छ। भिपी अघि एमआर टेस्टमा चाहिँ के छ, एमआर टेस्टमा के थियो product?
Lactate and acetate.
के भयो, एसिडिक भयो कि के भयो?
Acidic sir.
Acidic creation
acidic थियो। अब यसमा के छ हेर्नु त,
एसिटोइन न्युट्रल।
Non acidic.
अब अघिकोमा एसिडिक इन्भाइरोमेन्ट क्रिएट भएको थियो। अब यसमा चाहिँ यस्तो खालको ब्याक्टेरिया हेर्ने हो, जुन ब्याक्टेरियाले चाहिँ ग्लुकोजलाई युटिलाइज गरेर के निकाल्छ त? नन एसिडिक अथवा न्युट्रल टाइपको केही प्रोडक्टहरू निकाल्छ। त्यस्तो ब्याक्टेरिया चाहिँ यसमा डिटेक्सन गर्ने हो। भनेको नन एसिडिक अथवा न्युट्रल, यो भनेको चाहिँ एसिटोइन, यसलाई एसिटाइल मिथाइल कार्बिनोल पनि भनिन्छ। यो एकचोटि लोकसेवामा आइसकेको क्वेसन हो है। यो चाहिँ एसिटोइन। भिआर सरी भिपीमा चाहिँ के हेरिन्छ भन्ने कुरा सोधेको थियो। अनि भिपीमा चाहिँ एसिटोइन प्रोडक्सन भएको छ कि छैन त्यो चाहिँ हेरिन्छ, होइन? त्यो अब यसमा ब्याक्टेरियाले एसिटोइन बनायो। अब बनाइसकेपछि अब हामी के हाल्छौँ त? यसमा चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ अहिलेकोमा चाहिँ मिथाइल रेड मात्रै हाले पुग्थ्यो, होइन? यसमा चाहिँ दुईवटा छ। एउटा चाहिँ केओएच हालिन्छ, होइन? अर्को चाहिँ अल्फा नेप्थोल हालिन्छ। अनि यो केओएच र केओएचले चाहिँ डाइएसिटाइल बनाउँछ, होइन? अनि यो डाइएसिटाइलको कलर चाहिँ इन्टेन्सिफाई अथवा एकदमै प्रोमिनेन्ट बनाउने काम चाहिँ अल्फा नेप्थोलले गर्छ। यसमा नि हेर्ने भनेको फेरि रातो रातो कलरै हो है फेरि। ल, ब्रोथ चाहिँ एउटै भयो एमआर र भिपीको, तर त्यसमा हामीले के हाल्छौँ त्यो मात्रै फरक भयो। अब पोजिटिभ रियाक्सनको लागि चाहिँ दुइटैमा रेड कलर फर्मेसन हुनु पर्यो। भोगेस प्रोस्करमा युज हुने
यसमा मिथाइल रेड हाल्न मिलेन, होइन सर? यसमा
मिथाइल रेड हालेपछि त फेरि मिथाइल रेड टेस्ट भइगयो नि, होइन? यसमा चाहिँ यो ब्यारिट्स रिएजेन्ट भन्ने हुन्छ। यो ब्यारिट्स रिएजेन्टभित्र चाहिँ के हुन्छ त? पोटासियम हाइड्रोक्साइड र अल्फा नेप्थोल चाहिँ हुन्छ। टिएसआई एकदमै इम्पोर्टेन्ट है। अब टिएसआईमा चाहिँ सायद अलिकति समय लाग्छ होला बुझाउनलाई।
सर, यो भिपी र एमआरको कुरा थियो नि।
हजुर।
त्यो ग्लुकोज फर्मेन्टेसनको आधारमा के सर, त्यो आधार चाहिँ के के हो फरक कुरा?
हो, फर्मेन्टेसन भएपछि चाहिँ यो ल्याक्टेटहरू बन्छ, होइन? ल्याक्टेट, एसिटेट यिनीहरू बन्छ फर्मेन्टेसन पछि। यो चाहिँ नन फर्मेन्टेसनको केसमा हो, अर्कै पाथवेबाट एसिटोइन बनाउँछ कि जुन ब्याक्टेरियाले चाहिँ फर्मेन्टेसन गराउँदैन नि, हो त्यस्तो केसमा चाहिँ यस्तो टाइपको चाहिँ यो एसिटोइनतिरको पाथवेतिर जान्छ कि पाथवे, अर्कै पाथवेबाट चाहिँ यो एसिटोइन बनाउँछ। पाथवे फरक हो। ग्लुकोजलाई ब्याक्टेरियाले कसरी युटिलाइज गर्छ भन्ने भयो कि एक थरीले चिनीलाई चिया बनाएर खाला, होइन? अर्को थरीले त्यही चिनीलाई फेरि अरू अरू चिज बनाएर खाला, होइन? हो, त्यो हो कि फरक भन्न खोजेको। ब्याक्टेरियाले त्यो ग्लुकोजलाई चाहिँ कसरी युटिलाइज गरेको छ त्यसको आधारमा छुट्याउने हो यो चाहिँ। अनि मेन डिफ्रेन्स भनेको चाहिँ एमआरमा चाहिँ एसिडिक प्रोडक्ट निस्किन्छ र त्यसको आधारमा डिटेक्सन हुन्छ र भिपीमा चाहिँ नन एसिडिक अथवा न्युट्रल टाइपको प्रोडक्ट निस्किन्छ, त्यसपछि त्यहाँबाट हामीलाई थाहा हुन्छ। ल, एकैछिन है, मलाई एक मिनट दिनु है।
नहीं, हात धोकर।
ओके, ल welcome back. ल, एमआर र भी बुझ्यो बुझ्यो होइन? एमआर भीमा त्यही फरक भनेको एउटा चाहिँ मिथाइल रेड ड्रपर हालिने भयो ड्रपमा, अर्को भिपीमा चाहिँ त्यो ब्यारिट्स रिएजेन्ट हालेर एमआर र भिपीको रिजल्ट हेरिन्छ। एमआर चाहिँ छिटै आउँछ भने भिपी चाहिँ केही समय कुर्नुपर्ने हुन्छ है। ल, अब टिएसआई, यो टिएसआईमा चाहिँ अलिकति दिमागै लाउनु पर्ने कुरा छ, त्यो भएर अलिक ध्यानपूर्वक सुन्नु होला। मेनमा सुरुमा यसको कम्पोजिसनबाट जाउँ।
कम्पोजिसन थाहा नभए यसको पछिको प्रिन्सिपल केही पनि थाहा हुँदैन, होइन? ग्लुकोज एक नम्बर, होइन? एक नम्बरमा यो कार्बोहाइड्रेटको कुराहरू नामै छ ट्रिपल सुगर, होइन? ट्रिपल सुगर भनेपछि तिनवटा सुगर हुनु पर्यो। तिनवटा सुगरमा के के हो त? जिएलएस, ग्लुकोज, ल्याक्टोज, सुक्रोज, होइन? अब यिनीहरूमा कन्सन्ट्रेसन कति कति हुन्छ त? ग्लुकोज 0.1%, त्यसको 10 गुणा हुन्छ ल्याक्टोज र सुक्रोज। यिनीहरू चाहिँ 1-1% हुन्छ। अथवा 1 ग्राम, 1 लिटर बनाउँदाखेरि 1 ग्राम ग्लुकोज हाल्नुपर्छ भने ल्याक्टोज र सुक्रोज चाहिँ 10-10 ग्राम हाल्नुपर्छ है। पेप्टोन पनि चाहियो 10 ग्राम, यसको पनि रोल छ है, अहिले बुझ्ने बेलामा आउँछ। फेरिक एमोनियम सिट्रेट 0.2 ग्राम र डिस्टिल वाटरलाई चाहिँ 1000 ml बनाउनु पर्यो। यसरी चाहिँ यसको कम्पोजिसन हो र यसमा इन्डिकेटर चाहिँ फेनोल रेड प्रयोग गरेको हुन्छ है त। यो चाहिँ जान्नै पर्यो, यति यति नजानिकन यसको यो प्रिन्सिपल बुझ्नै सकिँदैन। Glucose, lactose, sucrose 0.1%, 1%, 1%, peptone हुने भयो, फेरिक एमोनियम सिट्रेट हुने भयो, डिस्टिल वाटर हुने भयो, लास्टमा फेनोल रेड हुने भयो। फेनोल रेडले चाहिँ एसिडिक पिएचमा र अल्कलाइन पिएच अथवा न्युट्रल पिएचमा कस्तो कलर दिन्छ? Any idea?
एसिडिकमा येल्लो कलर दिन्छ, अल्कलाइनमा रेड कलर दिन्छ।
हो, एकदम एक्ज्याक्टली ठिक भन्नुभयो है। जस्तै हामीले के अरे म्याकन्की अगार पढ्दाखेरि के हुन्छ, म्याकन्की अगारमा प्रयोग हुने इन्डिकेटर भनेको न्युट्रल रेड हो। त्यो न्युट्रल रेड चाहिँ एसिडिक इन्भाइरोमेन्टमा कस्तो हुन्छ? पिङ्क कलर हुन्छ भने त्यसपछि अल्कलाइन अथवा न्युट्रल पिएचमा कस्तो हुन्छ त? Pale colour, pale yellow, pale कलरको हुन्छ। र फेनोल रेडको चाहिँ अपोजिट छ कि फेनोल रेड चाहिँ एसिडिक पिएचमा चाहिँ येल्लो कलर देखाउँछ भने न्युट्रल अथवा अल्कलाइन पिएचमा चाहिँ यो चाहिँ कस्तो हुन्छ त? रेड कलरको हुन्छ। अनि हाम्रो सुरुमा हामीले यसरी यो कम्पोजिसनबाट जब हामीले टिएसआई बनाउँछौँ नि, यो टिएसआई चाहिँ यस्तो कलरको बन्छ। सुरुको चाहिँ यो यस्तो हुन्छ अनइनोकुलेटमेन्ट, माथि पनि रातो तल पनि रातो, किनभने यसमा के प्रयोग गरेको छ? फेनोल रेड प्रयोग गरेको छ र पिएच चाहिँ नियर टु न्युट्रल पिएच हुन्छ, त्यही भएर रेड कलर छ है तलमाथि पनि। अब यसमा इनोकुलेसन गर्ने विधि के हो? स्ट्रिकिङ, स्ट्याबिङ, स्ट्रोक अथवा के, कुनबाट गरिन्छ?
स्ट्रेकिङ।
त्यही पनि लेखेको छ है। एउटा स्ट्रेट वायर लुप लिन्छ, स्ट्रेट वायर लुप लिन्छ अनि यहाँनिर कोलोनी लिइसकेपछि अब यसलाई चाहिँ सुरुमा अब यहाँ दुईवटा भाग छ होइन, यति चाहिँ के हो त? बट भयो, यति चाहिँ स्ल्यान्ट भयो होइन। अब बटमा चाहिँ स्ट्याब गर्ने हो, त्यसपछि यो बाहिर यहाँनिर आएपछि के गर्ने त? यहाँनिर आएपछि चाहिँ यसरी स्ट्रिक गर्ने हो। यो स्ट्रिकलाई चाहिँ के भन्छ त? स्ट्रोक भनिन्छ। कल्चर प्लेटको यो स्ट्रिकिङलाई स्ट्रिकिङ नै भनिन्छ भने यो जब यो स्ल्यान्ट हुन्छ नि, स्ल्यान्ट ट्युबको स्ल्यान्ट, यदि यो स्ल्यान्टवाला मिडिया छ भने चाहिँ यो स्ल्यान्टमा गरेको स्ट्रिकलाई चाहिँ के भनिन्छ त? स्ट्रोक भनिन्छ है। फरक छ, यो कुरा ख्याल गर्नु होला, इक्जाममा पनि आएको छ। ल, बटमा चाहिँ स्ट्याब, त्यसपछि स्ल्यान्टमा चाहिँ स्ट्रोकिङ। यसको इनोकुलेसन विधि चाहिँ यसरी हो। ब्याक्टेरियालाई कल्चर प्लेटमा हामीले इनोकुलेसन गऱ्यौँ अघिल्लो दिन, त्यसपछि ग्रोथ आयो, ग्रोथ आइसकेपछि भोलिपल्ट हामीले के गर्छौँ? बायोकेमिकल टेस्ट राख्छौँ। बायोकेमिकल टेस्टमा टिएसआई छुटाउनै हुँदैन बायोकेमिकल टेस्टमा। अब टिएसआईमा गर्दाखेरि चाहिँ के त? बटमा स्ट्याबिङ, स्ल्यान्टमा स्ट्रोकिङ, ख्याल गर्नु होला है यो कुरा। त्यसपछि हामीले क्यापलाई चाहिँ टाइट गर्दैनौँ, अलिकति हल्का लुज गरेर चाहिँ हामीले इन्क्युबेसन गर्छौँ। इन्क्युबेसन भन्ने बित्तिकै केही पनि भनेको छैन भने 37 बुझ्नु पऱ्यो है। 18देखि 20 घन्टा, यो पनि ख्याल गर्नु होला। 18देखि 20 घन्टा नै किन? 18 घन्टा अन्त अगाडिपट्टि रिपोर्टिङ गर्दा के हुन्छ त्यो अहिले आउँछ है। ल, अब इन्डिकेसन अघि पनि भने, यदि अल्कलाइन त्यसको बाई प्रडक्ट निस्क्यो, लास्टमा पिएच अल्कलाइन नै रहिरह्यो भने रेड कलर हुन्छ फेनोल रेडको, तर एसिडिक भयो भने चाहिँ येल्लो कलर हुन्छ है। अनि हामीले जुन यहाँ प्रयोग गर्छौँ फेरिक एमोनियम सिट्रेट, यसले गर्दा चाहिँ त्यो मिडियामा एचटुएस प्रोडक्सन भएको छ कि छैन हामी त्यहाँबाट डिटेक्सन गर्न सक्छौँ। यदि कालो कलरको के धब्बाहरू देखियो भने त्यो भनेको के हुनसक्छ त? प्रोडक्ट प्रोडक्सन अफ H2S है, हाइड्रोजन सल्फाइड। त्यसपछि अब ग्यास पनि प्रोडक्सन भएको हेर्न सकिन्छ। ग्यासहरू भएको छ भने बबल्स अथवा क्र्याक्सहरू देख्न सकिन्छ। भनेको कार्बन डाइअक्साइड अनि हाइड्रोजन, यिनीहरू भनेको ग्यास हो। ग्यास निस्केपछि यसलाई ब्रेक गरिदिन्छ अथवा क्र्याकहरू जस्तो निस्किन्छ। यो चारवटा कुरा हामी हेर्न सक्छौँ। एउटा कुरा के त, अल्कलाइन छ कि एसिडिक छ हेर्न सक्यौँ। अर्को कुरा H2S production भएको छ कि छैन हेर्न सक्यौँ। अर्को कुरा ग्यास प्रोडक्सन भएको छ कि छैन हेर्न सक्यौँ है। ल, यति कुरा क्लियर छ। अब हामी मूल विषयमा प्रवेश गर्दैछौँ कि यति बुझेपछि मात्रै त्यो कुरा बुझिन्छ। ल, सबैजना चुप हुनुहुन्छ भनेपछि सबैजनाले बुझ्नु भएको छ। अब चाहिँ सुरु गरौँ मेन खेल। यति चाहिँ हामीलाई थाहा हुनै पर्यो। यसमा तिनवटा ग्लुकोज सरी सुगर युज गरेको छ। Glucose 0.1%, lactose 1%, sucrose 1%। त्यसपछि फेनोल रेडले एसिडिक इन्भाइरोमेन्टमा कस्तो कलर दिन्छ? अल्कलाइन पिएचमा। यति गरेपछि अब हामी यसको प्रिन्सिपल बुझ्छौँ। ल, हामीसँग एउटा ट्युब छ अनइनोकुलेटेड। अनइनोकुलेटेडको बडको कलर र स्ल्यान्टको कलर कस्तो हुन्छ अरे?
बडको रेड।
ओके, बडको रेड, स्ल्यान्टको चाहिँ
स्ल्यान्टको पनि रेडै कलर हुन्छ।
रेडै हुन्छ।
स्ल्यान्टको पनि रेडै हुन्छ, किनभने यसमा सुरुमा त न्युट्रल पिएचको नियर हुन्छ होइन, त्योमा न्युट्रल पिएचमा त यसले रेडै दिने हो फेनोल रेडले। अब यति थाहा भइसकेपछि अब हामीले यहाँ के गर्छौँ, ब्याक्टेरियालाई इनोकुलेसन गर्छौँ। इनोकुलेसन कसरी गर्छौँ अरे?
बटमा स्ट्याब गर्ने अनि स्ल्यान्टमा।
बटमा स्ट्याब गर्ने, स्ल्यान्टमा के गर्ने?
स्ट्रोक
गर्ने, स्ट्रोक गर्ने, स्ट्रिक होइन है, स्ट्रोक गर्ने। ल, अब हामीले इनोकुलेसन गरिसकेपछि अब हामीले रिपोर्टिङ गर्नुपर्ने हुन्छ। रिपोर्टिङ कसरी गर्ने भन्दाखेरि रिपोर्टिङ गर्ने कहिले त्यो पनि जान्नु पर्यो। अब हामी के कुर्छौँ त, 18 घन्टाभन्दा पहिल्यै, भनेको सुरुवाती चरणमा, किनभने हामीले रिपोर्टिङ गर्ने त 24 घन्टापछि हो होइन। यदि 18 घन्टाभन्दा पहिला चाहिँ के अब यहाँ के सुरु हुन्छ त, अब ब्याक्टेरियाको ग्रोथ सुरु हुन्छ होइन। ब्याक्टेरियाको ग्रोथ सुरु भइसकेपछि अब के हुन्छ भने, जस्तै तपाईँलाई भोक लागेको छ, अब भोक लागेको छ भने अब त्योभन्दा पनि अर्को कुरा अझै बुझाउँछु। ग्लुकोज भनेको मोनोसेक्राइड हो कि डाइसेक्राइड हो? ओके, मोनोसेक्राइड, एउटा सुगर मिलेर बनेको छ होइन, एउटा कार्बोहाइड्रेट। ल्याक्टोज भनेको र सुक्रोज भनेको कस्तो हो? डाइसेक्राइड भनेको दुईटा मिलेर बनेको छ हो। ठिक छ, ठिक छ, यहाँसम्म ठिक छ। अब एउटा ब्यासिलाई भयो, अब यो ब्यासिलाईलाई भोक लाग्यो। अब सामान्य लजिक, तपाईँलाई भोक लाग्यो भने सुरुमा जे रेडी छ त्यही खानुहुन्छ कि यस्तो कुरा छ त्यसलाई फोडेर मिलाएर खानुपर्ने छ भने त्यो खानुहुन्छ? तपाईँलाई भोक लागेको छ भने। ओके, सुरुमा जे रेडी छ रेडिली खान मिल्ने त्यो चाहिँ खान्छौँ होइन। भनेको हामी ग्लुकोज खान्छौँ सुरुमा। ल्याक्टोज र सुक्रोज किन खाँदैनौँ सुरुमा भन्दाखेरि, किनभने ल्याक्टोज र सुक्रोज खानको लागि त अब यो घाँटीमा अट्दैन, यसलाई फुटाउनु पर्यो, त्यहाँ पनि बल चाहियो होइन। त्यही भएर सुरुमा यतातिर जाँदैनौँ हामी, यतातिर जाँदैनौँ। सुरुमा ग्लुकोज रेडी भएको हुनाले ग्लुकोज चाहिँ खाइदिइहाल्छौँ। ब्याक्टेरियाले नि गर्ने त्यही हो। भनेको सुरुमा के युटिलाइज भयो त ग्लुकोज, ल्याक्टोज, सुक्रोजमा? ब्याक्टेरियाले केमा अट्याक गर्यो?
ग्लुकोजमा
अट्याक गरेको। अब ग्लुकोजमा अट्याक गरिसकेपछि ग्लुकोज त अब त्यसले युटिलाइज गर्छ, अब फर्मेन्टेसन सुरु हुन्छ। ग्लुकोज फर्मेन्टेसन भइसकेपछि प्रोडक्ट के निस्किन्छ? फर्मेन्टेसन भइसकेपछि के निस्किन्छ त? एसिड निस्किन्छ, ल्याक्टिक एसिडहरू निस्किन्छ होइन।
Lactic acid.
ल, अब यो बडमा पनि स्ल्यान्डमा पनि, यहाँ पनि अनि यहाँ पनि सबैतिर के छ त? ब्याक्टेरिया नै ब्याक्टेरिया छ। अब बडको र स्ल्यान्टको कुरा गर्छौँ म रिपोर्टिङ, किनभने बडमा के छ स्ल्यान्टमा के छ त्यो अनुसार दिनुपर्ने हुन्छ हामीले, त्यही भएको भएर। अब बडको ब्याक्टेरियाले पनि ग्लुकोज युटिलाइज गर्यो, के बनायो?
Lactic acid.
Acid बनायो होइन, लास्टको पिएच एसिड भयो। अब स्ल्यान्टमा पनि के हुन्छ त? ब्याक्टेरियाले ग्लुकोज नै युटिलाइज गर्यो, त्यसपछि प्रोडक्ट के निस्क्यो?
एसिड।
एसिड नै निस्क्यो। अब यसमा इन्डिकेटर कुन हो?
Phenol red.
Phenol red. Phenol रेडमा acidic इन्भाइरोमेन्टमा कस्तो कलर दिन्छ?
येलो।
Yellow colour.
अनि यदि यहाँ पनि येलो कलर भनेपछि हामीले 18 घन्टाभन्दा अगाडिपट्टि हेऱ्यौँ भने यसको कस्तो कलर हुने भयो यो ट्युबको? अब
Yellow by yellow.
Yellow by yellow हुने भयो। ल, अन्ली ग्लुकोज मात्रै युटिलाइज हुन्छ 18 घन्टाभन्दा पहिला। अब अन्ली ग्लुकोज मात्रै युटिलाइज हुँदा बडको कलर कस्तो हुने भयो अरे?
Yellow colour.
Colour. अनि स्ल्यान्टको?
येलो।
येलो।
यहाँसम्म नबुझ्ने कोही हुनुहुन्छ? बुझेछ है? अगाडि बढौँ। अब के हुन्छ? अब ग्लुकोज त सकियो, सधैँभरि ग्लुकोज त हुँदैन, यो त क्लोज सिस्टम हो। एकचोटि हामीले ग्लुकोज हालेर छोडिदियौँ, कति हालेर छोडिदियौँ? जम्मा 0.1%। के को कम्पेयरमा? ल्याक्टोज र सुक्रोज चाहिँ 1-1% छ, 10-10 गुणा बढिहालेछ। अब सुरुमा ग्लुकोज मिठो थियो अथवा इजिली एभाइलेबल थियो, खाइहाल्यो, सकिहाल्यो ब्याक्टेरियाको। अब ब्याक्टेरिया बाँच्ने हो भने ब्याक्टेरियाले के चाहिँ अट्याक गर्नु पर्यो?
ल्याक्टोज अनि सुक्रोज।
ल्याक्टोज र सुक्रोज है, ल्याक्टोज र सुक्रोज। अब हामी बटमा जाऊँ। अब ल्याक्टोज र सुक्रोज, अब अट्याक गर्ने ल्याक्टोज र सुक्रोज। यस्तो पनि ब्याक्टेरिया हुनसक्छ जसले चाहिँ ग्लुकोज मात्रै युटिलाइज गर्यो तर ल्याक्टोज फर्मेन्टेसन गर्न सकेन अथवा सुक्रोज फर्मेन्टेसन गर्न सकेन। जस्तै हुन्छ नि ब्याक्टेरियाहरू, नन ल्याक्टोज फर्मेन्टर ब्याक्टेरियाहरू हुँदैन नि त?
हुन्छ।
अब तिनीहरूले चाहिँ के के खानु पर्यो त? ल्याक्टोज र सुक्रोज त खान सक्दैन तिनीहरूले।
तिनीहरूले ग्लुकोज चाहिँ खान्छ।
तिनीहरू पेप्टोन डिग्रेडेसनमा जान्छ क्या?
हो, ग्लुकोज त सकिसक्यो म्याडम, ग्लुकोज सकिसक्यो, खाँदैन। अब यिनीहरू जान्छ पेप्टोनमा, पेप्टोनमा जान्छ है। अब हेर्नुहोस् है।
सर, एकचोटि फेरि सर, बिचमा कटिसकेको थियो सर, वान सेकेन्ड सर।
ल, अब मैले के भन्दै थिएँ भने ग्लुकोज त सकियो, ग्लुकोज सकियो। अब हामीसँग के छ? ल्याक्टोज, सुक्रोज छ अनि पेप्टोन छ। अब ल्याक्टोज नन फर्मेन्टर र सुक्रोज नन फर्मेन्टर ब्याक्टेरियाहरूले त यो त प्रयोग गर्न सक्दैन, ल्याक्टोज र सुक्रोज। अब के खानु पर्यो?
पेप्टोन।
पेप्टोन बाँच्न त पर्यो। अब पेप्टोन खाएपछि के हुन्छ भन्दाखेरि पेप्टोन खाएपछि त्यसको बाई प्रोडक्ट चाहिँ के निस्किन्छ त?
अल्कलाइन।
अल्कलाइन निस्किन्छ।
अल्कलाइन बाई प्रोडक्ट निस्किन्छ। अब कुरा आयो अल्कलाइनको। अघिसम्म एसिड थियो, त्यही भएर पुरै येल्लो येल्लो छ है। अब सुरु हुन्छ असली खेल, त्यो भनेको पेप्टोन युटिलाइज गर्न थाल्छ। कस्तो ब्याक्टेरियाले?
Non lactose.
Non lactose fermenter ब्याक्टेरियाले। अब यहाँ एकदम इम्पोर्टेन्ट छ है। अब स्ल्यान्टमा जाऊँ। स्ल्यान्टमा के भयो? पेप्टोन युटिलाइज भयो अब होइन, नन ल्याक्टोज फर्मेन्टरको कुरा गर्दैछौँ है हामी। पेप्टोन युटिलाइज भइसकेपछि के निस्क्यो बाई प्रोडक्ट?
अल्कलाइन।
अल्कलाइन निस्क्यो। अल्कलाइनले मैले एएल लेखेँ है यो स्ल्यान्टमा। अब बटमा के हुन्छ? यहाँ पनि छ पेप्टोन।
यसमा पनि।
अब पेप्टोन युटिलाइज भएपछि यसमा पनि के निस्किन्छ त? अल्कलाइन बाई प्रोडक्ट निस्किन्छ। अल्कलाइन बाई प्रोडक्ट भइसकेपछि कस्तो अब कलर केमा चेन्ज हुन्छ त? यहाँ त न्यू फेनोल रेडको कुरा छ।
रेडमा।
रेडमा कलर चेन्ज भयो है। Okay fine. अनि बटमा यहाँ पनि अल्कलाइन इन्भाइरोमेन्ट छ, केमा कन्भर्ट हुन्छ?
रेडमा।
रेडमा।
रेडमा हो। यहाँ चाहिँ ट्विस्ट छ कि यहाँ चाहिँ येल्लो नै रहन्छ। अब कसले चाहिँ लाउँछ लजिक, ल भन्नु त?
अक्सिडेटिभ अक्सिजन चाहिन्छ कि पेप्टोनलाई डिग्रेडेसन हुनलाई, नभए हुँदै हुँदैन पेप्टोन।
त्यही हो सर।
अरू केही?
छैन सर, त्यही हो सर। अक्सिजन चाहिन्छ त्यसलाई अक्सिडेसन हुनको लागि।
ल, कोही आउँछ कि एन्सर भनेको आएन। Not exactly है। पेप्टोन युटिलाइज हुनको लागि एक्ज्याक्टली अक्सिजनको आवश्यकता अपरिहार्य छैन। यसमा लजिक के चाहिँ हो भन्दाखेरि यो माथिको ठिक छ रेड है। अब यहाँ येल्लो के हो भन्दाखेरि अब यहाँ चाहिँ हामीले अलिकति यो म्याथमेटिकलतिर जानुपर्छ। जस्तै यो स्ल्यान्ट भयो, स्ल्यान्टमा के छ त? स्ल्यान्टमा कन्टेन्ट धेरै हुन्छ कि बडमा कन्टेन्ट धेरै हुन्छ? स्ल्यान्ट भनेको स्लोप।
बटमा हुन्छ।
यो भनेको बड। अब स्ल्यान्टमा थियो पेप्टोन यति होइन, अनि त्यसपछि युटिलाइज भयो, अल्कलाइन बाइप्रोडक्ट निस्कियो। सरी, यसमा त अझै के चाहिँ बुझ्नु पर्यो भन्दाखेरि ल यति चाहिँ ख्याल गर्नु है, माथिपट्टि रेड हुने भयो, तलपट्टि येल्लो हुने भयो। माथिपट्टि अब रेडमा कन्भर्ट हुन्छ, तलपट्टि येल्लोको येल्लो नै रहन्छ। अब कसरी भन्ने कुरा आउँछ। कसरी भन्दाखेरि स्ल्यान्टमा बनेको एसिड, ल मानौँ स्ल्यान्टमा अघि एसिड कति बनेको थियो मानौँ
1%।
मानौँ एक्स छ, एक्स एमाउन्ट चाहिँ एसिड बन्यो स्ल्यान्टमा। बडमा कति बनेर बसेको थियो acid? More than x, किनभने स्ल्यान्टमा त यति मात्रैबाट बनेको ग्लुकोजबाट बनेको एसिड एक्स हुन्छ भने बडमा त टनाटन छ, धेरै छ कन्टेन्ट होइन। अघि मैले भने नि त स्ल्यान्ट र बडको कुरा, यो स्ल्यान्ट भयो, अब यो बड भयो, कुनमा धेरै एसिड निस्किन्छ, स्ल्यान्टमा कि बडमा?
बडमा।
बडमा। त्यो भएको हुनाले यो स्ल्यान्टमा निस्केको एसिड भन्दा बडमा निस्केको एसिड चाहिँ धेरै हुन्छ है। अब यहीँबाट लजिक सुरु हुन्छ। अब यो त कन्डिसन भयो। अब के भयो, पेप्टोन युटिलाइज भएर त्योबाट के चाहिँ बाई प्रोडक्ट निस्क्यो त?
अल्कलाइन।
अल्कलाइन बाई प्रोडक्ट निस्कियो। यो स्ल्यान्टको कुरा है, स्ल्यान्टको कुरा, यो स्ल्यान्टमा अल्कलाइन बाई प्रोडक्ट निस्कियो। यसरी अल्कलाइन बाई प्रोडक्ट निस्कियो कि यहाँ त एक्स मात्रै थियो एसिडको कन्टेन्ट, अब यो एक्सलाई चाहिँ ओभरकम गरिदिन्छ, अल्कलाइनले जितिदिन्छ। भनेको फाइनल चाहिँ के पिएच हुने भयो त त्यसमा अल्कलाइन जितेपछि?
मतलब रेड नै हुने भयो,
अल्कलाइन नै भयो नि फाइनल पिएच।
हजुर।
बुझ्यो यो कुरा स्ल्यान्टको? यहाँसम्म ठिक छ? माथि एक्स एसिड निस्क्यो, तलपट्टि ग्रेटर देन एक्स एसिड निस्क्यो, एसिडको कन्टेन्ट। यहाँसम्म ठिक छ नि?
हजुर।
ल, अब नन ल्याक्टोज फर्मेन्टरको कुरा गर्दैछौँ। ल्याक्टोज फर्मेन्टर भन्दा फेरि ल्याक्टोजतिर जान्छ, फेरि एसिडै प्रोडक्सन गराउँछ, त्यतापट्टि हामी जान्छौँ एकछिनमा। तर अब हामी नन ल्याक्टोज फर्मेन्टरमा कुरा गर्दैछौँ कि नन ल्याक्टोज फर्मेन्टरमा के हुन्छ त? अब यिनीहरू त बाँध्न त पर्यो, बाँध्नको लागि त्यहाँ के हुन्छ? पेप्टोन हुन्छ। पेप्टोनलाई युटिलाइज गरेर अब के निकाल्छ? अल्कलाइनलाई के लेखेँ है, सजिलो हुन्छ मलाई, त्यो भएर मैले के लेखेँ, अल्कलाइन निस्किन्छ। अल्कलाइन बाई प्रोडक्ट निस्किएपछि के हुन्छ? यसमा निस्केको एसिड एक्स मात्रै हो, त्यो एसिडलाई चाहिँ यो अल्कलाइन बाई प्रोडक्टले चाहिँ ओभरकम गरिदिन्छ, भनेको धेरै भइदिन्छ। त्यो एसिडभन्दा यो अल्कलाइनको कन्टेन्ट धेरै भएको हुनाले फाइनल पिएच चाहिँ के हुने भयो त?
अल्कलाइन।
अल्कलाइनले जित्ने भयो। यो भयो स्ल्यान्टको कुरा, हामी स्ल्यान्टको कुरा गर्दैछौँ। अब बटमा आउँ। बटमा कति एसिड निस्केर बसेको छ?
Greater than X.
Greater than X, धेरै छ एक्स भन्दा होइन एसिडको कन्टेन्ट। अब यसमा पनि हुन्छ चाहिँ सेम, फेरि पेप्टोन नै युटिलाइज हुन्छ, पेप्टोनबाट निस्किएको
अल्कलाइन
अल्कलाइन बाई प्रोडक्ट हुन्छ। तर यो अल्कलाइन बाई प्रोडक्टले चाहिँ यो एसिडलाई जित्न सक्दैन। भनेको एसिड र बेस रियाक्सन त हुन्छ, तर फाइनलमा चाहिँ जित्छ केले त? एसिडले नै जित्छ, किनभने यहाँ एसिड कन्टेन्ट एकदमै धेरै हुन्छ। अनि फाइनल पिएच के भयो त अब?
एसिडिक।
एसिड भयो।
एसिडिक भयो। ल, त्यही भएर अल्कलाइन भएपछि कलर कस्तो दिने भयो फेनोल रेडले? अल्कलाइनमा रेड, अनि एसिडिकमा कस्तो दिने भयो? रेड र येल्लो बुझ्यो नन ल्याक्टोज फर्मेन्टरमा?
ए मतलब सर जहाँ ग्लुकोजको कन्सन्ट्रेसन बढी हुन्छ त्यहाँ मोर एसिडिक हुन्छ, त्यो बुझ्ने होइन सर?
यस, बडमा धेरै धेरै मात्रामा निस्केर बसेको हुन्छ क्या एसिड पहिला नै।
बुझेँ सर।
पछि पछि पेप्टोन युटिलाइज भएर अल्कलाइन बाई प्रोडक्ट निस्के तापनि त्यो एसिडिक इन्भाइरोमेन्टलाई चाहिँ ओभरकम गरेर अल्कलाइन चाहिँ बनाउन सक्दैन बडमा, स्ल्यान्डमा चाहिँ सक्छ, किनभने स्ल्यान्डमा थोरै मात्रै हुन्छ एसिड बाई प्रोडक्ट निस्केर बसेको। ल, अब 18 घन्टापछि के हुने भयो? नन ल्याक्टोज फर्मेन्टरको केसमा बड कस्तो कलरको हुने भयो?
Yellow colour.
Yellow.
Slant चाहिँ?
रेड।
रेड। ल, यहाँसम्म बुझियो नन ल्याक्टोज फर्मेन्टर?
हजुर।
बुझ्छ।
ल।
हजुर।
अब अर्को सिनारियो कुनै त होला नि फेरि ल्याक्टोज फर्मेन्टर हुँदैनन्?
हुन्छ।
ल्याक्टोज फर्मेन्टर अथवा सुक्रोज फर्मेन्टर। हामीले त के गर्यौँ? नन ल्याक्टोज फर्मेन्टरको कुरा गऱ्यौँ। अब ल्याक्टोज फर्मेन्टरको कुरा गरौँ। अब यसलाई छोडिदिउँ है, यसलाई हटाइदिउँ, यसलाई हटाइदिउँ अब एकछिन, किनभने हामी नन ल्याक्टोज फर्मेन्टरको कुरा गर्दैछौँ कि मलाई यहाँ अलिकति बुझाउनु पनि सजिलो होला तपाईँहरूलाई। ल, अब के हुन्छ ल्याक्टोज फर्मेन्टरको केसमा? यहाँसम्म ठिक छ होइन? एसिड बाई एसिड बन्यो, येल्लो बाई येल्लो, स्ल्यान्ट र बडमा yellow by yellow, acid by acid ठिक छ। यदि ल्याक्टोज फर्मेन्टर छ भने अब त्यो ब्याक्टेरियाले चाहिँ के प्रयोग गर्न थाल्छ?
ल्याक्टोज। ल्याक्टोज अथवा सुक्रोज।
ल्याक्टोज युटिलाइज गरेपछि त्यसको बाई प्रडक्ट के निस्किन्छ?
त्यही ल्याक्टेट। एसिड।
एसिड निस्किन्छ स्ल्यान्टमा होइन? बडमा पनि ल्याक्टोज फर्मेन्टेसन हुन्छ, अनि यसमा के निस्किन्छ?
एसिड।
एसिड नै निस्किन्छ। अब पहिले एसिड थियो, फेरि एसिड थपियो, फाइनल पिएच के हुने भयो?
एसिड।
एसिडै हुने भयो। अब बडमा पनि पहिले पिएच एसिडिक थियो, फेरि एसिड थपियो, अब के हुन्छ पिएच?
एसिड नै हुन्छ।
एसिड नै हुन्छ। अब एसिडको कलर कस्तो हुन्छ?
Yellow colour.
Yellow colour. अनि बडको पनि एसिडको कलर कस्तो हुन्छ?
येल्लो।
येल्लो नै हुने भयो। भनेपछि ल्याक्टोज फर्मेन्टरको केसमा के हुने भयो त? स्ल्यान्ट र बडको है, येल्लो बाई येल्लो नै हुने भयो। हो, ल, यो चाहिँ नन ल्याक्टोज फर्मेन्टरको केस भयो। तर ल्याक्टोज फर्मेन्टरको केसमा के हुने भयो त? बड र स्ल्यान्ट के हुने भयो?
Yellow colour.
Yellow by yellow. अब मलाई एउटा मेन इम्पोर्टेन्ट भन्नु, यदि मैले 18 घन्टाभन्दा अगाडि नै रिपोर्टिङ गरेँ भने फल्स ल्याक्टोज फर्मेन्टेसन जाने चान्स रहन्छ कि रहँदैन?
रहन्छ।
भनेपछि हामीले 18 घन्टाभन्दा पहिले रिपोर्टिङ गर्न हुँदो रहेछ त टिएसआईमा? हुँदैन। किन हुँदैन रहेछ भन्दाखेरि किनभने 18 घन्टाभित्रै गऱ्यो भने ग्लुकोज मात्रै युटिलाइज भएर पहिले येल्लो बाई येल्लो हुन्छ होइन? अब फेरि हामीले के पढेछौँ? येल्लो बाई येल्लो भनेको त ल्याक्टोज फर्मेन्टेसनको केस हो। अब दुइटै कन्फ्युजन हुन्छ कि यो कन्फ्युजन अथवा फल्स रिपोर्ट जानुलाई रोक्नको लागि चाहिँ हामीले 18देखि 20 घन्टापछि मात्रै रिपोर्टिङ गर्नुपर्ने हुन्छ। अघि नै मैले देखेँ भनेको थिएँ नि 18देखि 20 घन्टा याद गर्नु भनेर, 24 घन्टा हो। त्यो चाहिँ किन भन्दै भन्दाखेरि फल्स रिपोर्ट नजाओस् भनेर। अब येल्लो येल्लो गऱ्यो भने त ल्याक्टोज फर्मेन्टर जाने भयो, जब कि ब्याक्टेरिया नन ल्याक्टोज फर्मेन्टर पनि त हुनसक्छ 18 घन्टापछि त होइन। यो कुरा नजाओस् भन्नाले अथवा ब्याक्टेरियल आइडेन्टिफिकेसन मिसआइडेन्टिफिकेसन नहोस् भन्नको लागि चाहिँ हामीले टिएसआईको रिपोर्ट 18 घन्टाभन्दा अगाडि गर्नु हुँदैन। ल, क्लियर छ यो कुरा टिएसआईको?
हजुर सर, मजाले क्लियर भयो सर।
मजाले सर, यति हो।
ल, अब हामी यसमा रिपोर्टिङ, रियल लाइफ रिपोर्टिङ गर्दैछौँ। यो नम्बर 1 भनेको के हो?
त्यो lactose fermentation.
Lactose fermenter.
Non lactose fermenter.
Lactose fermentation yellow yellow.
ल, सुरुमा म भन्छु 1 भनेको अनइनोकुलेटेड हो। सुरुमा यस्तो हुन्छ है, सुरुमा अनइनोकुलेटेड। टूमा चाहिँ के भयो त? ल, अब यहाँ के छ रिपोर्टिङ? हामी red by red, yellow by yellow त्यस्तो दिन्छौँ अथवा एसिड बाई अल्काली त्यसरी दिन्छौँ। अब के हो?
Red by red.
Red by red.
Red by red नै हो सर।
रेड बाई रेडको अर्थ के हो?
Alkaline by alkaline.
Alkaline.
K by K.
Alkaline.
Non glucose fermenter.
यहाँ त ग्लुकोज पनि फर्मेन्टेसन भएन, ल्याक्टोज र सुक्रोज त झन् हुने कुरै भएन। यसले त कुनै पनि प्रयोग गरेन, हो कि नै?
हो सर।
हो।
टुमा एक्चुअली दिमाग लाउनु त, ध्यान लाउनु त, किन रेड बाई रेड नै भयो? हामीले त यहाँ त हेर्नु त, रेड बाई रेड त कहीँ पनि पढाएको छैन, उही अनइनोकुलेसनमा मात्रै पढेछौँ एक नम्बरको ट्युबमा।
Non fermenter.
दुई नम्बरमा किन यस्तो आयो भन्दाखेरि अब यसमा के भयो त? रेड बाई रेड भनेको yellow by, sorry, alkaline by alkaline भयो। अल्कलाइन बाई अल्कलाइन भएको के भयो त? माथिपट्टि पनि पेप्टोन युटिलाइज भएको छ, तलपट्टि पनि पेप्टोन युटिलाइज भएको छ। अनि अर्को छुट्याउने कुरा भनेको पेप्टोन मात्र युटिलाइज भयो त ठिकै छ, माथिपट्टि रेड त ठिकै हो, होइन? तर तलपट्टि त येल्लो हुनुपर्ने यदि ग्लुकोज युटिलाइज भएको छ भने त, किनभने यता त एसिड बनेको हुन्छ, होइन? तर यहाँ त रेड नै भयो कि। भनेको अर्थ यसले त के भयो त? सुरुदेखि नै ग्लुकोज पनि युटिलाइज गरेन, सुरुमै पेप्टोनतिर गयो, तल पनि माथि पनि। त्यो भएर माथि पनि अल्कलाइन, तल पनि अल्कलाइन। रेड बाई रेड भनेको अल्कलाइन बाई अल्कलाइन, के बाई केमा पनि लेख्न सकिन्छ सर्ट फर्ममा। ग्यास देख्नुहुन्न, ग्यासको लागि चाहिँ बबल्सहरू देखिनुपर्छ, क्र्याक्सहरू देखिनुपर्छ। एचटुएसको लागि के देखिनुपर्छ?
ब्ल्याक कलरको।
ब्ल्याक कलर, होइन? कालो धब्बाहरू देखिनु पर्यो। अब यसमा अलिअलि देखिए जस्तो भयो, तर त्यो चाहिँ यो एचटुएसवाला चाहिँ होइन है त। अब यसमा के भन्नु त? लास्टको रिपोर्टिङ के हो? एब्सेन्स अफ कार्बोहाइड्रेट फर्मेन्टेसन, कुनै पनि
सर, कार्बोहाइड्रेटलाई किन युज गरेन सर यसले? मतलब नन ल्याक्टोज फर्मेन्टर होला, होइन सर?
नन ल्याक्टोज फर्मेन्टर त कुरै आएको छैन, यो त कुनै पनि कार्बोहाइड्रेट प्रयोग गर्न सकेन कि। त्यस्तो पनि होला कुनै ब्याक्टेरिया हो। त्यस्तो केसमा चाहिँ यस्तो आउँछ, red by red, alkaline by alkaline, कुनै पनि प्रयोग गर्नै सकेन। ल, अब हामी जाउँ 3 नम्बरमा। ल, 3 नम्बरमा के हो रिपोर्टिङ गर्नु त? यसरी नै यो 2 नम्बरमा जसरी रिपोर्टिङ भएको
A by A by A sir.
Alkaline.
अनि ग्यास प्रोडक्सन छ ए प्लस, अनि H2S पनि पोजिटिभ छ, H2S पनि पोजिटिभ, ग्यास पनि प्रोडक्सन छैन, ग्यास छैन।
ल।
Gas negative.
सुरुमा कलरमा जाऊँ। कलर के बाई के छ अथवा कस्तो बाई कस्तो छ? Red by red by yellow छ। रेड बाई येल्लो भनेको के हो पिएचको आधारमा? अल्कलाइन बाई एसिड है, alkaline by acid. Gas negative.
Gas positive छ।
नेगेटिभ।
त्यसलाई खासै नलिउँ है। अनि H2S?
Positive छ।
हामीले रिपोर्टिङ गर्ने चाहिँ यति हो टिएसआईमा। के छ?
यति हो सर।
होइन, एल्कलाइन बाई अल्कलाइन हो कि एसिड बाई एसिड हो कि के हो, त्यसरी गर्ने। त्यसपछि H2S positive negative, gas positive negative, यति नै हो है त।
H2S कसरी थाहा हुन्छ त्यसमा?
कालो धब्बा हेर्नु त, कालो धब्बा छ नि।
सर।
हो,
सर, ग्यास भनेको त्यो बबल्सहरू आउनुपर्छ कि कस्तो?
क्र्याक्सहरू।
ए, त्यहाँ 4 नम्बरमा छ त्यही, होइन सर?
हो, 4 नम्बरवाला हामी जाँदैछौँ त्यता है। ल, यसमा चाहिँ के भयो त? फाइनल रिपोर्टिङ के चाहिँ प्रयोग गर्यो यसले?
के by
A by A sir.
Glucose र पेप्टोन।
ग्लुकोज मात्रै फर्मेन्टेसन गर्यो भनेको अर्थ ल्याक्टोज फर्मेन्टर कि non lactose fermenter?
Non lactose fermenter.
Non lactose fermenter, non lactose fermenter. अघि भर्खरै हामी क्लियर भएको यो कुरामा है। नन ल्याक्टोज फर्मेन्टर, माथि रातो तल येल्लो छ भने नन ल्याक्टोज फर्मेन्टर। ल्याक्टोज फर्मेन्टरको लागि अब बल्ल हामी जाँदैछौँ। 4 नम्बरको रिपोर्टिङ गर्नु यसरी नै।
Acid by acid.
A by A sir.
Okay, yellow yellow by yellow एक नम्बर भनेको acid by acid. Gas त मजाको देखिएछ।
Negative. H2S negative.
S negative. त्यसपछि यसलाई चाहिँ अब हामीले फाइनल रिपोर्टिङ के गर्नु पर्यो?
Lactose.
Lactose fermenter भएको हुनाले नै माथिपट्टि येल्लो छ, तलपट्टि पनि येल्लो छ। तलपट्टि येल्लो त हुने नै भयो ग्लुकोज मात्रै युटिलाइज भएपछि, तर माथि पनि येल्लो देखियो भने तब के हुन्छ?
ल्याक्टोज फर्मेन्टर हुन्छ, अथवा ल्याक्टोज एन्ड अर सुक्रोज, सुक्रोजको पनि सेम नै हो। ल, अब एउटा एउटा क्वेसन यहाँबाट इम्पोर्टेन्ट छ। इम्पोसिबल कम्बिनेसन चाहिँ के रहेछ त? Red by yellow by yellow, red by yellow, yellow by red, यस्तोमा चाहिँ कुन चाहिँ चाहिँ इम्पोसिबल हो?
Red by red.
Yellow by red.
Yellow by red.
Red by red sir.
red by Red त
Yellow by red.
Yellow by
red by red त आयो त दुई नम्बरमा।
Yellow.
Yellow by red चाहिँ सर।
Yellow by red.
हो, एकदम ठिक भन्नुभयो है। येल्लो बाई रेड चाहिँ इम्पोसिबल अथवा एसिड बाई अल्कालाइन चाहिँ इम्पोसिबल हो। कसरी इम्पोसिबल होला?
ग्लुकोज युटिलाइजेसन ठ्याक्कै बडमा हुन्छ, माथि हुँदैन, त्यही भएर।
बडमा पनि हुन्छ हुन त।
तर अलिक कम हुन्छ कि सर?
हो, कम हुन्छ भन्नु पर्यो। ग्लुकोज युटिलाइजेसन हुन त हुन्छ, ग्लुकोज युटिलाइजेसन दुइटैमा हुन्छ, तर पेप्टोनको कुरा जोड्नु पर्यो क्या, पेप्टोनको कुरा होइन। पेप्टोन युटिलाइज भएर चाहिँ माथिपट्टि रेड बनिदिन्छ, तर माथिपट्टि येल्लो बन्न त के हुनु पर्यो त? एसिड नै बन्नु पर्यो। एसिड भनेको ग्लुकोज पछि के आउँछ? सुगर, ल्याक्टोज आउँछ। ल्याक्टोज फर्मेन्टेसन हुनै पर्यो। अब ल्याक्टोज फर्मेन्टेसन हुन्छ भने फेरि तलपट्टि पनि ल्याक्टोज फर्मेन्टेसन हुन्छ, बडमा पनि येल्लो नै हुने भयो। त्यो भएर माथिपट्टि येल्लो र तलपट्टि रेड चाहिँ इम्पोसिबल हो यो कम्बिनेसन मध्ये है। ठिक छ
सर? अनि ग्यास पोजिटिभ नेगेटिभ कसरी चिन्ने?
ग्यास पोजिटिभ नेगेटिभ चाहिँ ठ्याक्कै यहाँनिर 4 नम्बरको ट्युबमा हेर्नु त, यहाँनिर यो क्र्याक्स देख्नुहुन्छ नि, यो क्र्याक्स देखिनुहुन्छ नि, देखिएछ नि, हो यो चाहिँ ग्यासले गर्दा, ग्यास प्रोडक्सन भएर। ल ठिक छ है, यसलाई हामी समय लियौँ किनभने लिनै पर्ने थियो, यति चाहिँ बुझ्नै पर्ने हुन्छ। सधैँ घोकेर मात्रै भएन नि त, अलिकति क्रमबद्ध रूपमा के पछि के हुने रहेछ, खासमा कलर यस्तो किन रहेछ भन्ने कुरा पनि त जान्न पर्यो होइन। ल यो चाहिँ त्यो भयो। अब सिट्रेटमा जाउँ हामी। सिट्रेट अब टिएसआई पढिसकेपछि त अरू कुरा त अलिकति कम कमै, टिएसआईबाट धेरै कुरा थाहा हुन्छ क्या हामीलाई होइन। अब अरू चाहिँ लिस्ट इम्पोर्टेन्ट, इम्पोर्टेन्टै न छैन त नभनौँ, इम्पोर्टेन्ट छ, तर टिएसआई जतिको इम्पोर्टेन्ट चाहिँ अलिक नहोला। अब यसमा के हेरिन्छ सिट्रेटमा भन्दाखेरि यो सिट्रेट चाहिँ युटिलाइज गर्छ कि गर्दैन एज अ सोल, एउटै मात्र हुन्छ, फेरि सिट्रेट मात्रै हाल्दै हुन्छ, अब त्यो युटिलाइज गर्न सक्छ कि सक्दैन हेर्ने हो। यदि ब्याक्टेरियाले सिट्रेट युटिलाइज गर्न सक्छ भने त्यसपछि त्यो सिट्रेट मेटाबोलाइज भएपछि के हुन्छ त, the ammonium साल्टहरू चाहिँ broke down into ammonia. Ammonia भनेको के हो त? एसिडिक हो कि इन्मा अल्कलाइन हो? यसले
अल्कलाइन।
अल्कलाइन बनाउँछ। अब यहाँ हुन्छ पिएच के अरे इन्डिकेटर ब्रोमोथाइमल ब्लू। ब्रोमोथाइमल ब्लू चाहिँ अल्कलाइन इन्भाइरोमेन्टमा कस्तो कलर हुन्छ?
Blue colour. Blue.
Blue colour.
Blue colour हुन्छ होइन। एसिडिक भयो भने चाहिँ त्यो ग्रिन नै रहिरहन्छ, किनभने यसको इन्डिकेटरै ब्रोमोथाइमल ब्लू प्रयोग गरेको छ, ग्रिनिस हुन्छ सुरुमा होइन। पिएच बढिसकेपछि के हुन्छ त, सिट्रेट युटिलाइज भएर यो चाहिँ ब्लू कलरमा कन्भर्ट हुन्छ। यसमा चाहिँ ब्लू मात्रै नहेर्नु भन्छ, यो ब्लू सँगसँगै यहाँनिर हामीले यसरी स्ट्रोक गर्छौँ नि, यो वाला स्ट्रोकमा पनि कोलोनीहरू फर्मेसन भएको छ कि छैन त्यो पनि हेर्न पर्छ भन्छ है त। अब यति भइसकेपछि चाहिँ हाम्रो सिट्रेट टेस्ट पोजिटिभ नेगेटिभ छुट्याउन सक्यौँ। पोजिटिभ भनेको blue colour with growth, citrate negative भनेको चाहिँ no colour change without no growth, without growth है। अब यसको उदाहरणहरू अब सम्झिनु पर्ने त इक्जाममा हामीलाई इम्पोर्टेन्ट त उदाहरणै हो। फेरि अब सम्झिनलाई इकेपिसेपीले सिट्रेट युटिलाइज गर्दैन गर्छन् भन्नु पर्यो। इकेपिसेपी अब अहिले त एकदमै जल्दो बल्दो टपिक हो यो त होइन केपीको। अब इकेपिसेपीहरूले भन्न खोजेको कि यिनीहरूले चाहिँ सिट्रेट युटिलाइज गर्छन् भन्न खोजेको कि। अब इकेपिसेपीबाट ईबाट इन्टेरोब्याक्टर, केबाट क्लेप्सेला, पीबाट प्रोटियस, सीबाट सिट्रोब्याक्टर, पीबाट प्रोभिडेन्सिया हो। यतिले चाहिँ सिट्रेट युटिलाइज गर्छ र ग्रिन कलरबाट ब्लू कलरमा कन्भर्सन गराउँछ है। अब युरिएज टेस्ट, युरिएज नामबाटै क्लियर छ, जुन ब्याक्टेरियासँग युरिएज इन्जाइम छ त्यसले चाहिँ युरिएज टेस्ट पोजिटिभ दिन्छ। युरिएजको काम के हो? युरिएजको काम युरियालाई ब्रेकडाउन गर्नु हो। युरियालाई केमा ब्रेकडाउन गर्छ? कार्बन डाइअक्साइड, वाटर र एमोनियामा। अब यति भएपछि के हुन्छ? Ammonia combine with carbon dioxide and water to form ammonium carbonate. Ammonium carbonate भनेको पनि के हो त?
मिडियमलाई अल्कालाइन बनाउँछ। अनि फेनोल रेड हुन्छ यसमा। फेरि फेनोल रेडले अब अल्कालाइनमा कस्तो दिन्छ?
लाइनमा रेड हुन्छ।
रेड अथवा पिङ्क, होइन? रेड अथवा पिङ्क। यस्तो कलर देखियो भने चाहिँ पोजिटिभ देखिन्छ। अब यहाँ चित्रमा पनि हेरौँ युरियस टेस्टको। ल हेर्नु है, सुरुमा चाहिँ ए नम्बर अनइनोकुलेटेड यस्तो हुन्छ सुरुमा, त्यसपछि पोजिटिभ देखिनको लागि चाहिँ पिङ्क कलरमा यसरी चेन्ज हुन्छ। अब यो चाहिँ बिस्तारै भइरहेछ, डिलेड युरियस पोजिटिभ। अब यो चाहिँ नेगेटिभ, इकोलाई चाहिँ नेगेटिभ, कलर चेन्ज भएको छैन। जुनमा यो पिङ्कमा कन्भर्ट चेन्ज भएको छ, यो चाहिँ पोजिटिभ। अब प्रोटियस मिराबिलिस एकदमै धेरै ऱ्यापिडली युरियस प्रोडक्सन गराउनेहरू हो, त्यो भएर झ्याप्पै आइहाल्यो। सीमा क्लेप्सेला निमोनिया, यो चाहिँ अलिकति डिले टाइपको युरियस पोजिटिभ हो, त्यो भएर माथिबाट सुरु भएको छ युरियस बन्नलाई चाहिँ, होइन? युरियस बनेर चाहिँ अल्कलाइन बाई प्रडक्ट निस्किनलाई। अब सम्झिनलाई पन्चकिस, पन्चकिस भनेर सम्झिने, पीबाट प्रोटियस, युबाट युरिया प्लाज्मा, एनबाट नोकार्डिया, सीबाट क्रिप्टोकोकस, एचबाट हेलिकोब्याक्टर पाइलोरी, अनि केबाट क्लेप्सेला। किसको चाहिँ आई चाहिँ साइलेन्ट हो, अनि एसबाट चाहिँ स्टाफाइलोकोकस स्याप्रोफाइटिकस, स्टाफाइलोकोकस एपिडर्माइटिस हो। यिनीहरूले चाहिँ युरियस टेस्ट पोजिटिभ दिन्छन्। ल, अर्को इम्पोर्टेन्ट अघि अघि आएको थियो, यो भनेको कस्तो खालको मिडिया हो अरे? सोलिड, सेमी सोलिड, लिक्विड, कस्तो?
Semi solid.
Semi solid. Semi solid भनेपछि यसमा चाहिँ अगारको कन्सन्ट्रेसन कति हुने भयो?
0.2।
0.2देखि 0.5को भित्र हुने भयो। र अब यसमा चाहिँ तिनवटा कुरा चाहिँ हामीले यसबाट जानकारी लिन सक्छौँ। सिम नामबाटै क्लियर छ, सल्फाइड, इन्डोल, मोटिलिटी। सुरुमा चाहिँ सल्फाइड भनेको हाइड्रोजन सल्फाइड प्रोडक्सन भएको छ कि छैन, त्यो हेर्न सक्छौँ। अर्को कुरा इन्डोल टेस्ट अघि पढि नै सक्यौँ। अनि अर्को कुरा मोटिलिटी। अब कसरी हेर्ने त? सुरुमा सिमको कलर हुन्छ यस्तो, यो वाला है, यो वाला ट्युब, यो रातो देख्नु भएको छ नि, होइन? यो वाला ट्युब यस्तो हुन्छ। अब यसमा ब्याक्टेरियल इनोकुलेसन हामीले कसरी गर्ने हो? स्ट्रिक, स्ट्रोक, स्ट्याब, के हो?
स्ट्याब, स्ट्याब।
स्ट्याब, एकदम राइट भन्नुभयो। कस्तोमा चाहिँ स्ट्याब हो?
बटमा।
बटमा।
कुनै मिडियाको यदि बट मात्रै छ भने त्यसमा चाहिँ प्रयोग हुने के हो त? स्ट्याब हो। स्ल्यान्टमा चाहिँ के हो त?
स्ट्रोक।
स्ट्रोक। स्ल्यान्टमा चाहिँ स्ट्रोक। अनि कल्चर मिडियाको प्लेटमा गऱ्यो भने?
स्ट्रिकिङ।
स्ट्रिक है। ल, क्लियर भयो नि अब स्ट्याब, स्ट्रोक, स्ट्रिक? ओके। अब यसमा हाइड्रोजन सल्फाइड प्रोडक्सन हेर्ने हो। यसमा के हुन्छ भन्दाखेरि हाइड्रोजन सल्फाइड प्रोडक्सन भयो भने चाहिँ अघि नै थियो नि आइरन साल्टहरू, फेरस सल्फेट, फेरिक एमोनियम citrate हो, यो सबैसँग मिसिसकेपछि लास्टमा के भन्छ त? ब्ल्याक प्रिसिपिटेट भन्छ। चित्रमा देख्न सक्नुहुन्छ। ल, यो वालामा हेर्नु त, ब्ल्याक प्रिसिपिटेट यस्तो कालो कलरमा कन्भर्ट हुन्छ यदि H2S positive छ भने है। यसको चाहिँ रिपोर्टिङ कसरी गरिन्छ थाहा छ? एसआइएम लेखिन्छ, एसआइएम। अब यसको रिपोर्टिङ कसरी गरिन्छ भन्दाखेरि सल्फाइड H2S production छ कि छैन? अब यसमा छ, होइन? पोजिटिभ। इन्डोल मानव नेगेटिभ।
नेगेटिभ।
मोटिलिटी?
मोटिलिटी पनि नेगेटिभ।
हो। अब यसमा एउटा कुरा जोड्छु है म। यसमा पनि मलाई कन्फ्युजन थियो पहिला। अब त्यसपछि अहिले चाहिँ सरले हामीलाई के सिकाउनु भएको छ भने यदि यस्तो कुनै H2S positive आयो भने, H2S positive कुन कुन हो थाहा छ? ब्याक्टेरियाको नाम अस्ति हल्का त भनेको हो, कसैलाई याद छ?
Corynebacterium sir.
Corynebacterium.
Corynebacterium diphtheria.
PSC.
अगारमा black colour हुन्छ।
पिएचसी।
ए।
फुल फर्म भन्नु त ल, पिएचसीबाट के के हो?
प्रोटियस।
Proteus, Salmonella,
अनि यसबाट के हो? सिजेला के के हो? अनि सीबाट कोरिनेब्याक्टेरियम।
साल्मोनेला।
Salmonella, Proteus.
Salmonella नि होला सर। अनि
अनि
बल्ल आउँदैछ, बल्ल आउँदैछ है कुराहरू। पीबाट प्रोटियस, एसबाट साल्मोनेला,
सीबाट सिट्रोब्याक्टर।
इन्टरब्याक्टेरिसीको कुरा गर्दैछौँ है हामी है। तपाईँले अघि भन्नुभएको थियो कोरिनेब्याक्टेरियम डिप्थेरी, त्यो पनि राइट, तर Corynebacterium diphtheriae is not Enterobacteriaceae, Enterobacteriaceae फ्यामिलीभित्रको होइन। अब पिएचसी सम्झिनु भन्थेँ मैले एच2एसमा। अब यहाँ हेरौँ है, प्रोटियसको कस्तो मोटिलिटी हुन्छ?
स्वार्मिङ।
स्वार्मिङ मोटिलिटी। साल्मोनेला मोटाइल हो कि नन मोटाइल हो?
Non motile.
Non motile.
के भन्नुहुन्छ? Salmonella non motile?
Motile.
Peritrichous flagella हुन्छ।
पेरिट्राइकस।
पेरिट्राइकस फ्ल्याजेला अनि नन मोटाइल भन्न पाइन्छ यार।
मोटाइल हो कि?
एकदमै मोटाइल है। अब भनेपछि ल हेर्नु त, H2S production गराउनेहरू मोटाइल रहेछ कि नन मोटाइल रहेछन्?
मोटाइल।
अब मलाई तपाईँलाई म कहाँनिर जोड्छु भन्दाखेरि अहिले यहाँनिर जोड्छु है, म यहाँनिर जोड्छु, एकैछिन कुर्नु है, यो कुरा ख्याल गर्नु होला। ल, ब्ल्याक कलर आयो भने चाहिँ त्यसलाई हामी मोटाइल दिनुपर्छ। अब म एकैछिनमा जोडिहालेँ, एक मिनटपछि। ल आइहाल्यो। अब मोटिलिटी हेर्ने, एसआइएम I इन्डोल हामीले पढिसक्यौँ, त्यो भएर छोडिदिएँ। माथिपट्टि एक ड्रप हाल्ने हो कोभ्याक्स रिएजेन्ट। रेड कलरको रिङ आउँछ भने पोजिटिभ, रेड कलरको अथवा कलर चेन्ज भएन भने चाहिँ नेगेटिभ। अब मोटिलिटीको कुरामा चाहिँ हामीले स्ट्याब गर्छौँ होइन, स्ट्याब गर्छौँ, स्ट्याब गऱ्यौँ यो मिडियामा सिममा। अब स्ट्याब गरिसकेपछि मोटाइल र नन मोटाइल चिन्ने कसरी?
टर्बिड हेर्ने, टर्बिडिटीले, टर्बिड।
ओके, टर्बिडिटी हेर्ने। एकदमै टर्बिडिटी छ भने त्यो मोटाइल कि नन मोटाइल?
मोटाइल।
नन मोटाइल चाहिँ कसरी छुट्याउनु?
जस्तो स्टिकिङ हेजिनेस त्यस्तो, मतलब त्यस्तै हुन्छ।
हो, जहाँनिर स्ट्याब गरेर छोडेको छौँ त्यहीँनिर मात्रै के छ त, हल्का हल्का साइड साइडमा, नत्र भने त्यही लाइनमा मात्रै ग्रोथ हुन्छ। यो भनेको के त, यता यता जान सकेन। किन जान सकेन?
मोटाइलै छैन।
नन मोटाइल भएर फ्ल्याजेलै छैन, जानै सकेन। भनेपछि नन मोटाइल चाहिँ यो 2 नम्बर, जहाँनिर स्ट्याबको लाइन छ त्यहीँनिर मात्रै ग्रोथ देखिन्छ ब्याक्टेरियाको। अब 1 नम्बर चाहिँ मोटाइल भनेको यहाँनिर हामीले स्ट्रिक गरेको थियौँ, लाइन पनि देखिएन, लाइन पनि देखेन, जहाँ त्यहीँ यसरी मजाले फैलिएको छ है, ट्युबभरि नै मजाले फैलिएको छ। फैलियो भन्नको कारण यहाँनिर स्ट्याब गरेको ब्याक्टेरिया यहाँ पुग्यो, कसरी पुग्यो? फ्ल्याजेला भएर, मोटाइल भएर यहाँ यहाँ पुग्यो होइन, यो चाहिँ मोटाइल भएर। अब यदि H2S positive योमा आइदिएको भए हामीले त टर्बिड त यसरी फिजेको त देख्न पाउँदैनौँ।
हजुर सर।
पुरै कालो हुन्छ होइन। अब यस्तो केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि के एज्युम गर्छौँ कि this is also motile. यदि यो पुरै कालो आयो, टर्बिड त नभनौँ, कालो प्रिसिपिटेट आयो भने चाहिँ H2S positive भयो, सँगसँगै मोटिलिटी पनि पोजिटिभ दिनुपर्ने भयो। मानौँ इन्डोल टेस्ट गर्दाखेरि माथिपट्टि रिङ आएन भनेको नेगेटिभ, रातो कलर आएन। अब मोटिलिटी टेस्ट गऱ्यौँ, एसआइएम हो नि,
यस।
चाहिँ के लेख्नु पर्यो? अब एकदम ब्ल्याक प्रिसिपिटेट देखिएको छ अघि, भनेपछि के भयो? Sulphur sulphide Positive.
positive.
Motility चाहिँ
पोजिटिभ नै हो।
मोटिलिटी पनि पोजिटिभ भनेको यसको अब रिपोर्टिङ कसरी गरिन्छ त? सिमको positive, negative, positive, SIM sulphur indole motility, यसरी चाहिँ रिपोर्टिङ गरिन्छ।
positive, negative, positive,
सर H2S जुनमा प्रोडक्सन हुन्छ त्यसको इन्डोल नेगेटिभ भयो भने मात्र हामी मोटिलिटी पोजिटिभ मान्नुपर्छ?
होइन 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 होइन, सल्फर पोजिटिभ आएपछि अटोमेटिकल्ली त्यसलाई मोटाइल दिने, टर्बिड दिने, टर्बिड भएपछि त्यो मोटाइल हो भन्ने बुझ्ने। इन्डोलसँग रिलेसन भएन, इन्डोल त पोजिटिभ पनि आउन सक्यो, नेगेटिभ पनि आउन सक्यो।
ए हुन्छ सर।
सल्फरसँग हेर्ने नि सर।
हजुर ल, यो इन्डोल पढिसकेको भनेको यहाँ पनि राखेको छ, कुरा एउटै हो अहिलेको र यसको। त्यही एक ड्रप कोभ्याक्स रिएजेन्ट राख्ने, कोभ्याक्स रिएजेन्ट राखिसकेपछि माथिपट्टि रेड पिङ्क कलरको चाहिँ रिङ देखियो भने पोजिटिभ, देखिएन भने नेगेटिभ है। ल अब हामी एन्टिबायोटिक सेन्सिटिभिटी टेस्टमा जाँदैछौँ। योभन्दा पहिला चाहिँ हामी 8:06 भयो, 8 बजेर 10 मिनटमा भेट्छौँ है त हामी। अब ग्याप लिउँ एकछिन।
सर।
हजुर।